कुन चाहिँ हो? Which one is it?
कुनै होइन। None. कुनै होइन, कुनै छैन इत्यादि भन्नुपर्दा none.
कुन चाहिँ हो? Which one is it?
कुनै होइन। None.
तपाईलाई कति चाहिन्छ? How many do you want?
सबै। All. अब यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् है।
तपाईलाई कति चाहिन्छ? How many do you want?
सबै। All.
तपाईलाई एउटा चाहिन्छ कि दुईवटै? Do you want one or both?
दुईवटै। Both. Both को अर्थ दुवै, दुईवटै अथवा दुईजनै।
तपाईलाई एउटा चाहिन्छ कि दुईवटै? Do you want one or both?
दुईवटै। Both.
तपाई कुन रुचाउनुहुन्छ अथवा तपाईलाई कुन मन पर्छ? Which one do you prefer?
मलाई रातो चाहिँ मन पर्छ अथवा म रातो रुचाउँछु। I prefer the red one. दुईवटा वा त्योभन्दा धेरैवटामा कुनै मन पराउनु वा रुचाउनुलाई प्रेफर भनिन्छ।
तपाई कुन रुचाउनुहुन्छ अथवा तपाईलाई कुन मन पर्छ? Which one do you prefer?
मलाई रातो चाहिँ मन पर्छ अथवा म रातो रुचाउँछु। I prefer the red one.
यी दुई मध्ये तपाईलाई कुन मन पर्छ? Which of these two do you like?
मलाई दुईवटै मन पर्छ अथवा मलाई दुवैजना मन पर्छ। I like both. यसलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
यी दुई मध्ये तपाईलाई कुन मन पर्छ? Which of these two do you like?
मलाई दुईवटै मन पर्छ अथवा मलाई दुवैजना मन पर्छ। I like both.
तिमीलाई सबै मन पर्छ? Do you like all of them?
मलाई सबै मन पर्छ। I like all. सबै, सबैजना, सबैवटा भन्नुपर्दा all.
तिमीलाई सबै मन पर्छ? Do you like all of them?
मलाई सबै मन पर्छ। I like all.
तिमीलाई सबै मन पर्दैन हो? Do you dislike all of them?
मलाई कुनै पनि मन पर्दैन। Yes, I like none. None को अर्थ कुनै पनि होइन वा छैन।
तिमीलाई सबै मन पर्दैन हो? Do you dislike all of them?
मलाई कुनै पनि मन पर्दैन। Yes, I like none.
तिमीलाई कति चाहिन्छ? How many do you want?
मलाई दुई चारवटा देऊ। Give me a few. A few भन्नाले दुई चारवटा अथवा केही।
तिमीलाई कति चाहिन्छ? How many do you want?
मलाई दुई चारवटा देऊ। Give me a few.
तिमीलाई कति चाहिन्छ? How much do you want?
अलिकति मात्र। Just a little. How much को अर्थ कति र एकछिन अघि हामीले how many लाई पनि कति भनेर भनेका थियौं। गन्न मिल्ने कुराको बारेमा सोद्धा how many भनेर भन्ने, गन्न नमिल्ने कुराको बारेमा सोद्धा how much भन्ने। र त्यसै गरी उत्तरमा पनि गन्न मिल्नेको बारेमा कुरा गर्दै दुई चारवटा भन्नुपर्दा a few र केही अलिकति भन्नुपर्दा a little। र यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस् ल।
तिमीलाई कति चाहिन्छ? How much do you want?
अलिकति मात्र। Just a little.
के यतिले पुग्छ? Is this enough?
यो त अति कम भयो। This is too little. Too little भन्नुभयो भने अति नै कम अथवा अति नै सानो।
के यतिले पुग्छ? Is this enough?
यो त अति कम भयो। This is too little.
के त्यो पर्याप्त छ? Is that sufficient?
त्यो त अति थोरै भयो। That's too few. गन्न मिल्ने कुराको बारेमा कुरा गर्दै अति थोरै भन्नु पर्यो भने too few, अनि गन्न नमिल्ने कुराको बारेमा कुरा गर्दै अति थोरै अति कम भन्नु पर्यो भने too little, जुन हामीले अघिल्लो वाक्यमा सिकेका थियौं।
के त्यो पर्याप्त छ? Is that sufficient?
त्यो त अति थोरै भयो। That's too few.
के हामीसँग समय छ? Do we have time?
हामीसँग केही समय छ। We have a little time. A little भनेको थोरै वा केही मात्रामा।
के हामीसँग समय छ? Do we have time?
हामीसँग केही समय छ। We have a little time.
हामीसँग कति समय छ? How much time do we have?
हामीसँग थोरै मात्र समय छ। We have little time. अघिल्लो वाक्यमा हामीले भनेका थियौं a little time, केही समय छ। अहिले भन्दैछौं little time, थोरै मात्र समय छ। A little को अर्थ पोजिटिभ हुन्छ, अलिकति केही भन्नुपर्दा little, तर थोरै मात्र कम मात्र भन्नु पर्यो भने चाहिँ a little। म फेरि भन्छु है, अलिकति भन्नुपर्दा a little, थोरै मात्र भन्नु पर्यो भने चाहिँ little, अ नलगाइकन।
हामीसँग कति समय छ? How much time do we have?
हामीसँग थोरै मात्र समय छ। We have little time.
के कोही आयो? Did anyone come?
कोही आयो। Yes, someone came. Anyone को अर्थ पनि कोही, someone को अर्थ पनि कोही। प्रश्नमा चाहिँ anyone भन्ने र उत्तरमा चाहिँ someone।
के कोही आयो? Did anyone come?
कोही आयो। Yes, someone came.
के कोही आउन मिल्छ अथवा कसैलाई आउन अनुमति छ? Is anyone allowed to come?
कोही पनि आउनुहुन्न, कोही पनि आउन मिल्दैन। No one must come. यो प्रश्न र उत्तर दुवैलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस्।
के कोही आउन मिल्छ अथवा कसैलाई आउन अनुमति छ? Is anyone allowed to come?
कोही पनि आउनुहुन्न, कोही पनि आउन मिल्दैन। No one must come.
कुन चाहिँ हो?
Which one is it?
कुनै होइन। नन। कुनै होइन, कुनै छैन इत्यादि भन्नुपर्दा नन।
कुन चाहिँ हो? Which one is it?
कुनै होइन। नन।
तपाईलाई कति चाहिन्छ? How many do you want?
सबै। अल। अब यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् है।
तपाईलाई कति चाहिन्छ? How many do you want?
सबै। अल।
तपाईलाई एउटा चाहिन्छ कि दुईवटै? Do you want one or both?
दुईवटै। बोथ। बोथको अर्थ दुवै, दुईवटै अथवा दुईजनै।
तपाईलाई एउटा चाहिन्छ कि दुईवटै? Do you want one or both?
दुईवटै। बोथ।
तपाई कुन रुचाउनुहुन्छ अथवा तपाईलाई कुन मन पर्छ? Which one do you prefer?
मलाई रातो चाहिँ मन पर्छ अथवा म रातो रुचाउँछु। I prefer the red one. दुईवटा वा त्योभन्दा धेरैवटामा कुनै मन पराउनु वा रुचाउनुलाई प्रेफर भनिन्छ।
तपाई कुन रुचाउनुहुन्छ अथवा तपाईलाई कुन मन पर्छ? Which one do you prefer?
मलाई रातो चाहिँ मन पर्छ अथवा म रातो रुचाउँछु। I prefer the red one.
यी दुई मध्ये तपाईलाई कुन मन पर्छ? Which of these two do you like?
मलाई दुईवटै मन पर्छ अथवा मलाई दुवैजना मन पर्छ। I like both. यसलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
यी दुई मध्ये तपाईलाई कुन मन पर्छ? Which of these two do you like?
मलाई दुईवटै मन पर्छ अथवा मलाई दुवैजना मन पर्छ। I like both.
तिमीलाई सबै मन पर्छ? Do you like all of them?
मलाई सबै मन पर्छ। I like all. सबै, सबैजना, सबैवटा भन्नुपर्दा all.
तिमीलाई सबै मन पर्छ? Do you like all of them?
मलाई सबै मन पर्छ। I like all.
तिमीलाई सबै मन पर्दैन हो? Do you dislike all of them?
मलाई कुनै पनि मन पर्दैन। Yes, I like none. None को अर्थ कुनै पनि होइन वा छैन।
तिमीलाई सबै मन पर्दैन हो? Do you dislike all of them?
मलाई कुनै पनि मन पर्दैन। Yes, I like none.
तिमीलाई कति चाहिन्छ? How many do you want?
मलाई दुई चारवटा देऊ। Give me a few. A few भन्नाले दुई चारवटा अथवा केही।
तिमीलाई कति चाहिन्छ? How many do you want?
मलाई दुई चारवटा देऊ। Give me a few.
तिमीलाई कति चाहिन्छ? How much do you want?
अलिकति मात्र। Just a little. How much को अर्थ कति र एकछिन अघि हामीले how many लाई पनि कति भनेर भनेका थियौं।
गन्न मिल्ने कुराको बारेमा सोद्धा how many भनेर भन्ने, गन्न नमिल्ने कुराको बारेमा सोद्धा how much भन्ने। र त्यसै गरी उत्तरमा पनि गन्न मिल्नेको बारेमा कुरा गर्दै दुई चारवटा भन्नुपर्दा a few र केही अलिकति भन्नुपर्दा a little। र यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस् ल।
तिमीलाई कति चाहिन्छ? How much do you want?
अलिकति मात्र। Just a little.
के यतिले पुग्छ? Is this enough?
यो त अति कम भयो। This is too little. Too little भन्नुभयो भने अति नै कम अथवा अति नै सानो।
के यतिले पुग्छ? Is this enough?
यो त अति कम भयो। This is too little.
के त्यो पर्याप्त छ? Is that sufficient?
त्यो त अति थोरै भयो। That's too few. गन्न मिल्ने कुराको बारेमा कुरा गर्दै अति थोरै भन्नु पर्यो भने too few, अनि गन्न नमिल्ने कुराको बारेमा कुरा गर्दै अति थोरै अति कम भन्नु पर्यो भने too little, जुन हामीले अघिल्लो वाक्यमा सिकेका थियौं।
के त्यो पर्याप्त छ? Is that sufficient?
त्यो त अति थोरै भयो। That's too few.
के हामीसँग समय छ? Do we have time?
हामीसँग केही समय छ। We have a little time. A little भनेको थोरै वा केही मात्रामा।
के हामीसँग समय छ? Do we have time?
हामीसँग केही समय छ। We have a little time.
हामीसँग कति समय छ? How much time do we have?
हामीसँग थोरै मात्र समय छ। We have little time. अघिल्लो वाक्यमा हामीले भनेका थियौं a little time, केही समय छ। अहिले भन्दैछौं little time, थोरै मात्र समय छ। A little को अर्थ पोजिटिभ हुन्छ, अलिकति केही भन्नुपर्दा little, तर थोरै मात्र कम मात्र भन्नु पर्यो भने चाहिँ a little। म फेरि भन्छु है, अलिकति भन्नुपर्दा a little, थोरै मात्र भन्नु पर्यो भने चाहिँ little, a नलगाइकन।
हामीसँग कति समय छ? How much time do we have?
हामीसँग थोरै मात्र समय छ। We have little time.
के कोही आयो? Did anyone come?
कोही आयो। Yes, someone came. Anyone को अर्थ पनि कोही, someone को अर्थ पनि कोही। प्रश्नमा चाहिँ anyone भन्ने र उत्तरमा चाहिँ someone।
के कोही आयो? Did anyone come?
कोही आयो। Yes, someone came.
के कोही आउन मिल्छ अथवा कसैलाई आउन अनुमति छ? Is anyone allowed to come?
कोही पनि आउनुहुन्न, कोही पनि आउन मिल्दैन। No one must come. यो प्रश्न र उत्तर दुवैलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस्।
के कोही आउन मिल्छ अथवा कसैलाई आउन अनुमति छ? Is anyone allowed to come?
कोही पनि आउनुहुन्न, कोही पनि आउन मिल्दैन। No one must come.
कुन चाहिँ हो? Which one is it?
कुनै होइन।
नन। कुनै होइन, कुनै छैन इत्यादि भन्नुपर्दा नन।
कुन चाहिँ हो? Which one is it?
कुनै होइन। नन।
तपाईलाई कति चाहिन्छ? How many do you want?
सबै। अल। अब यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् है।
तपाईलाई कति चाहिन्छ? How many do you want?
सबै। अल।
तपाईलाई एउटा चाहिन्छ कि दुईवटै? Do you want one or both?
दुईवटै। बोथ। बोथको अर्थ दुवै, दुईवटै अथवा दुईजनै।
तपाईलाई एउटा चाहिन्छ कि दुईवटै? Do you want one or both?
दुईवटै। बोथ।
तपाई कुन रुचाउनुहुन्छ अथवा तपाईलाई कुन मन पर्छ? Which one do you prefer?
मलाई रातो चाहिँ मन पर्छ अथवा म रातो रुचाउँछु। I prefer the red one. दुईवटा वा त्योभन्दा धेरैवटामा कुनै मन पराउनु वा रुचाउनुलाई प्रेफर भनिन्छ।
तपाई कुन रुचाउनुहुन्छ अथवा तपाईलाई कुन मन पर्छ? Which one do you prefer?
मलाई रातो चाहिँ मन पर्छ अथवा म रातो रुचाउँछु। I prefer the red one.
यी दुई मध्ये तपाईलाई कुन मन पर्छ? Which of these two do you like?
मलाई दुईवटै मन पर्छ अथवा मलाई दुवैजना मन पर्छ। I like both. यसलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
यी दुई मध्ये तपाईलाई कुन मन पर्छ? Which of these two do you like?
मलाई दुईवटै मन पर्छ अथवा मलाई दुवैजना मन पर्छ। I like both.
तिमीलाई सबै मन पर्छ? Do you like all of them?
मलाई सबै मन पर्छ। I like all. सबै, सबैजना, सबैवटा भन्नुपर्दा all.
तिमीलाई सबै मन पर्छ? Do you like all of them?
मलाई सबै मन पर्छ। I like all.
तिमीलाई सबै मन पर्दैन हो? Do you dislike all of them?
मलाई कुनै पनि मन पर्दैन। Yes, I like none. None को अर्थ कुनै पनि होइन वा छैन।
तिमीलाई सबै मन पर्दैन हो? Do you dislike all of them?
मलाई कुनै पनि मन पर्दैन। Yes, I like none.
तिमीलाई कति चाहिन्छ? How many do you want?
मलाई दुई चारवटा देऊ। Give me a few. A few भन्नाले दुई चारवटा अथवा केही।
तिमीलाई कति चाहिन्छ? How many do you want?
मलाई दुई चारवटा देऊ। Give me a few.
तिमीलाई कति चाहिन्छ? How much do you want?
अलिकति मात्र। Just a little. How much को अर्थ कति र एकछिन अघि हामीले how many लाई पनि कति भनेर भनेका थियौं। गन्न मिल्ने कुराको बारेमा सोद्धा how many भनेर भन्ने, गन्न नमिल्ने कुराको बारेमा सोद्धा how much भन्ने। र त्यसै गरी उत्तरमा पनि गन्न मिल्नेको बारेमा कुरा गर्दै दुई चारवटा भन्नुपर्दा a few र केही अलिकति भन्नुपर्दा a little। र यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस् ल।
तिमीलाई कति चाहिन्छ? How much do you want?
अलिकति मात्र। Just a little.
के यतिले पुग्छ? Is this enough?
यो त अति कम भयो। This is too little. Too little भन्नुभयो भने अति नै कम अथवा अति नै सानो।
के यतिले पुग्छ? Is this enough?
यो त अति कम भयो। This is too little.
के त्यो पर्याप्त छ? Is that sufficient?
त्यो त अति थोरै भयो। That's too few. गन्न मिल्ने कुराको बारेमा कुरा गर्दै अति थोरै भन्नु पर्यो भने too few, अनि गन्न नमिल्ने कुराको बारेमा कुरा गर्दै अति थोरै अति कम भन्नु पर्यो भने too little, जुन हामीले अघिल्लो वाक्यमा सिकेका थियौं।
के त्यो पर्याप्त छ? Is that sufficient?
त्यो त अति थोरै भयो। That's too few.
के हामीसँग समय छ? Do we have time?
हामीसँग केही समय छ। We have a little time. A little भनेको थोरै वा केही मात्रामा।
के हामीसँग समय छ? Do we have time?
हामीसँग केही समय छ। We have a little time.
हामीसँग कति समय छ? How much time do we have?
हामीसँग थोरै मात्र समय छ। We have little time. अघिल्लो वाक्यमा हामीले भनेका थियौं a little time, केही समय छ। अहिले भन्दैछौं little time, थोरै मात्र समय छ। A little को अर्थ पोजिटिभ हुन्छ, अलिकति केही भन्नुपर्दा little, तर थोरै मात्र कम मात्र भन्नु पर्यो भने चाहिँ a little। म फेरि भन्छु है, अलिकति भन्नुपर्दा a little, थोरै मात्र भन्नु पर्यो भने चाहिँ little, a नलगाइकन।
हामीसँग कति समय छ? How much time do we have?
हामीसँग थोरै मात्र समय छ। We have little time.
के कोही आयो? Did anyone come?
कोही आयो। Yes, someone came. Anyone को अर्थ पनि कोही, someone को अर्थ पनि कोही। प्रश्नमा चाहिँ anyone भन्ने र उत्तरमा चाहिँ someone।
के कोही आयो? Did anyone come?
कोही आयो। Yes, someone came.
के कोही आउन मिल्छ अथवा कसैलाई आउन अनुमति छ? Is anyone allowed to come?
कोही पनि आउनुहुन्न, कोही पनि आउन मिल्दैन। No one must come. यो प्रश्न र उत्तर दुवैलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस्।
के कोही आउन मिल्छ अथवा कसैलाई आउन अनुमति छ? Is anyone allowed to come?
कोही पनि आउनुहुन्न, कोही पनि आउन मिल्दैन। No one must come.
कुन चाहिँ हो? Which one is it?
कुनै होइन। None.
कुनै होइन, कुनै छैन इत्यादि भन्नुपर्दा नन।
कुन चाहिँ हो? Which one is it?
कुनै होइन, नन।
तपाईलाई कति चाहिन्छ? How many do you want?
सबै, अल। अब यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् है।
तपाईलाई कति चाहिन्छ? How many do you want?
सबै, अल।
तपाईलाई एउटा चाहिन्छ कि दुईवटै? Do you want one or both?
दुईवटै, बोथ। बोथको अर्थ दुवै, दुईवटै अथवा दुईजनै।
तपाईलाई एउटा चाहिन्छ कि दुईवटै? Do you want one or both?
दुईवटै, बोथ।
तपाई कुन रुचाउनुहुन्छ अथवा तपाईलाई कुन मन पर्छ? Which one do you prefer?
मलाई रातो चाहिँ मनपर्छ अथवा म रातो रुचाउँछु। I prefer the red one. दुईवटा वा त्योभन्दा धेरैवटामा कुनै मन पराउनु वा रुचाउनुलाई प्रेफर भनिन्छ।
तपाई कुन रुचाउनुहुन्छ अथवा तपाईलाई कुन मन पर्छ? Which one do you prefer?
मलाई रातो चाहिँ मनपर्छ अथवा म रातो रुचाउँछु। I prefer the red one.
यी दुई मध्ये तपाईलाई कुन मन पर्छ? Which of these two do you like?
मलाई दुईवटै मनपर्छ अथवा मलाई दुवैजना मनपर्छ। I like both. यसलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
यी दुई मध्ये तपाईलाई कुन मन पर्छ? Which of these two do you like?
मलाई दुईवटै मनपर्छ अथवा मलाई दुवैजना मनपर्छ। I like both.
तिमीलाई सबै मन पर्छ? Do you like all of them?
मलाई सबै मनपर्छ। I like all. सबै, सबैजना, सबैवटा भन्नुपर्दा all.
तिमीलाई सबै मन पर्छ? Do you like all of them?
मलाई सबै मनपर्छ। I like all.
तिमीलाई सबै मन पर्दैन हो? Do you dislike all of them?
मलाई कुनै पनि मन पर्दैन। Yes, I like none. None को अर्थ कुनै पनि होइन वा छैन।
तिमीलाई सबै मन पर्दैन हो? Do you dislike all of them?
मलाई कुनै पनि मन पर्दैन। Yes, I like none.
तिमीलाई कति चाहिन्छ? How many do you want?
मलाई दुई चारवटा देऊ। Give me a few. A few भन्नाले दुई चारवटा अथवा केही।
तिमीलाई कति चाहिन्छ? How many do you want?
मलाई दुई चारवटा देऊ। Give me a few.
तिमीलाई कति चाहिन्छ? How much do you want?
अलिकति मात्र। Just a little. How much को अर्थ कति र एकछिन अघि हामीले how many लाई पनि कति भनेर भनेका थियौं। गन्न मिल्ने कुराको बारेमा सोद्धा how many भनेर भन्ने, गन्न नमिल्ने कुराको बारेमा सोद्धा how much भन्ने।
र त्यसै गरी उत्तरमा पनि गन्न मिल्नेको बारेमा कुरा गर्दै दुई चारवटा भन्नुपर्दा a few र केही अलिकति भन्नुपर्दा a little। र यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस् ल।
तिमीलाई कति चाहिन्छ? How much do you want?
अलिकति मात्र। Just a little.
के यतिले पुग्छ? Is this enough?
यो त अति कम भयो। This is too little. Too little भन्नुभयो भने अति नै कम अथवा अति नै सानो।
के यतिले पुग्छ? Is this enough?
यो त अति कम भयो। This is too little.
के त्यो पर्याप्त छ? Is that sufficient?
त्यो त अति थोरै भयो। That's too few. गन्न मिल्ने कुराको बारेमा कुरा गर्दै अति थोरै भन्नु पर्यो भने too few, अनि गन्न नमिल्ने कुराको बारेमा कुरा गर्दै अति थोरै अति कम भन्नु पर्यो भने too little, जुन हामीले अघिल्लो वाक्यमा सिकेका थियौं।
के त्यो पर्याप्त छ? Is that sufficient?
त्यो त अति थोरै भयो। That's too few.
के हामीसँग समय छ? Do we have time?
हामीसँग केही समय छ। We have a little time. A little भनेको थोरै वा केही मात्रामा।
के हामीसँग समय छ? Do we have time?
हामीसँग केही समय छ। We have a little time.
हामीसँग कति समय छ? How much time do we have?
हामीसँग थोरै मात्र समय छ। We have little time. अघिल्लो वाक्यमा हामीले भनेका थियौं a little time, केही समय छ। अहिले भन्दैछौं little time, थोरै मात्र समय छ। A little को अर्थ पोजिटिभ हुन्छ, अलिकति केही भन्नुपर्दा little, तर थोरै मात्र कम मात्र भन्नु पर्यो भने चाहिँ a little। म फेरि भन्छु है, अलिकति भन्नुपर्दा a little, थोरै मात्र भन्नु पर्यो भने चाहिँ little, a नलगाइकन।
हामीसँग कति समय छ? How much time do we have?
हामीसँग थोरै मात्र समय छ। We have little time.
के कोही आयो? Did anyone come?
कोही आयो। Yes, someone came. Anyone को अर्थ पनि कोही, someone को अर्थ पनि कोही। प्रश्नमा चाहिँ anyone भन्ने र उत्तरमा चाहिँ someone।
के कोही आयो? Did anyone come?
कोही आयो। Yes, someone came.
के कोही आउन मिल्छ अथवा कसैलाई आउन अनुमति छ? Is anyone allowed to come?
कोही पनि आउनुहुन्न, कोही पनि आउन मिल्दैन। No one must come. यो प्रश्न र उत्तर दुवैलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस्।
के कोही आउन मिल्छ अथवा कसैलाई आउन अनुमति छ? Is anyone allowed to come?
कोही पनि आउनुहुन्न, कोही पनि आउन मिल्दैन। No one must come.
कुन चाहिँ हो? Which one is it?
कुनै होइन। None. कुनै होइन, कुनै छैन इत्यादि भन्नुपर्दा none।
कुन चाहिँ हो? Which one is it?
कुनै होइन। None.
तपाईलाई कति चाहिन्छ? How many do you want?
सबै। All. अब यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् है।
तपाईलाई कति चाहिन्छ? How many do you want?
सबै। All.
तपाईलाई एउटा चाहिन्छ कि दुईवटै? Do you want one or both?
दुईवटै। Both. Both को अर्थ दुवै, दुईवटै अथवा दुईजनै।
तपाईलाई एउटा चाहिन्छ कि दुईवटै? Do you want one or both?
दुईवटै। Both.
तपाई कुन रुचाउनुहुन्छ अथवा तपाईलाई कुन मन पर्छ? Which one do you prefer?
मलाई रातो चाहिँ मन पर्छ अथवा म रातो रुचाउँछु। I prefer the red one. दुईवटा वा त्योभन्दा धेरैवटामा कुनै मन पराउनु वा रुचाउनुलाई प्रेफर भनिन्छ।
तपाई कुन रुचाउनुहुन्छ अथवा तपाईलाई कुन मन पर्छ? Which one do you prefer?
मलाई रातो चाहिँ मन पर्छ अथवा म रातो रुचाउँछु। I prefer the red one.
यी दुई मध्ये तपाईलाई कुन मन पर्छ? Which of these two do you like?
मलाई दुईवटै मन पर्छ अथवा मलाई दुवैजना मन पर्छ। I like both. यसलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
यी दुई मध्ये तपाईलाई कुन मन पर्छ? Which of these two do you like?
मलाई दुईवटै मन पर्छ अथवा मलाई दुवैजना मन पर्छ। I like both.
तिमीलाई सबै मन पर्छ? Do you like all of them?
मलाई सबै मन पर्छ। I like all. सबै, सबैजना, सबैवटा भन्नुपर्दा all.
तिमीलाई सबै मन पर्छ? Do you like all of them?
मलाई सबै मन पर्छ। I like all.
तिमीलाई सबै मन पर्दैन हो? Do you dislike all of them?
मलाई कुनै पनि मन पर्दैन। Yes, I like none. None को अर्थ कुनै पनि होइन वा छैन।
तिमीलाई सबै मन पर्दैन हो? Do you dislike all of them?
मलाई कुनै पनि मन पर्दैन। Yes, I like none.
तिमीलाई कति चाहिन्छ? How many do you want?
मलाई दुई चारवटा देऊ। Give me a few. A few भन्नाले दुई चारवटा अथवा केही।
तिमीलाई कति चाहिन्छ? How many do you want?
मलाई दुई चारवटा देऊ। Give me a few.
तिमीलाई कति चाहिन्छ? How much do you want?
अलिकति मात्र। Just a little. How much को अर्थ कति र एकछिन अघि हामीले how many लाई पनि कति भनेर भनेका थियौं। गन्न मिल्ने कुराको बारेमा सोद्धा how many भनेर भन्ने, गन्न नमिल्ने कुराको बारेमा सोद्धा how much भन्ने। र त्यसै गरी उत्तरमा पनि गन्न मिल्नेको बारेमा कुरा गर्दै दुई चारवटा भन्नुपर्दा a few र केही अलिकति भन्नुपर्दा a little। र यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस् ल।
तिमीलाई कति चाहिन्छ? How much do you want?
अलिकति मात्र। Just a little.
के यतिले पुग्छ? Is this enough?
यो त अति कम भयो। This is too little. Too little भन्नुभयो भने अति नै कम अथवा अति नै सानो।
के यतिले पुग्छ? Is this enough?
यो त अति कम भयो। This is too little.
के त्यो पर्याप्त छ? Is that sufficient?
त्यो त अति थोरै भयो। That's too few. गन्न मिल्ने कुराको बारेमा कुरा गर्दै अति थोरै भन्नु पर्यो भने too few, अनि गन्न नमिल्ने कुराको बारेमा कुरा गर्दै अति थोरै अति कम भन्नु पर्यो भने too little, जुन हामीले अघिल्लो वाक्यमा सिकेका थियौं।
के त्यो पर्याप्त छ? Is that sufficient?
त्यो त अति थोरै भयो। That's too few.
के हामीसँग समय छ? Do we have time?
हामीसँग केही समय छ। We have a little time. A little भनेको थोरै वा केही मात्रामा।
के हामीसँग समय छ? Do we have time?
हामीसँग केही समय छ। We have a little time.
हामीसँग कति समय छ? How much time do we have?
हामीसँग थोरै मात्र समय छ। We have little time. अघिल्लो वाक्यमा हामीले भनेका थियौं a little time, केही समय छ। अहिले भन्दैछौं little time, थोरै मात्र समय छ। A little को अर्थ पोजिटिभ हुन्छ, अलिकति केही भन्नुपर्दा little, तर थोरै मात्र कम मात्र भन्नु पर्यो भने चाहिँ a little। म फेरि भन्छु है, अलिकति भन्नुपर्दा a little, थोरै मात्र भन्नु पर्यो भने चाहिँ little, अ नलगाइकन।
हामीसँग कति समय छ? How much time do we have?
हामीसँग थोरै मात्र समय छ। We have little time.
के कोही आयो? Did anyone come?
कोही आयो। Yes, someone came. Anyone को अर्थ पनि कोही, someone को अर्थ पनि कोही। प्रश्नमा चाहिँ anyone भन्ने र उत्तरमा चाहिँ someone।
के कोही आयो? Did anyone come?
कोही आयो। Yes, someone came.
के कोही आउन मिल्छ अथवा कसैलाई आउन अनुमति छ? Is anyone allowed to come?
कोही पनि आउनुहुन्न, कोही पनि आउन मिल्दैन। No one must come. यो प्रश्न र उत्तर दुवैलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस्।
के कोही आउन मिल्छ अथवा कसैलाई आउन अनुमति छ? Is anyone allowed to come?
कोही पनि आउनुहुन्न, कोही पनि आउन मिल्दैन। No one must come.